Hello guys, welcome back to my channel. This is day 3 in Chitwan. अनि आज चाहिँ हामीले बिहानै उठेर अलिकति जागरिलो काम गऱ्यौँ। हिजो अस्ति चाहिँ हामीले जस्ट चिया अनि कि त बिस्किट कि त पफहरू खाइरहेको थियौँ। आज चाहिँ हामीले के के बनाएको छौँ, come I'll show you. So आज चाहिँ हाम्रो मास्टर सेफ दबी। सो यो चाहिँ मेरो प्लेट हो। अनि पराठा हामीले हिजोको पराठा हामीले जस्ट सेकेको थियौँ। अनि यो भिन्डी र आलुको तरकारी, अचार विथ चिया। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो गाइस। अनि नन भेजलाई चाहिँ अन्डाको पनि अप्सन छ। यस, अब हामी ब्रेकफास्ट गर्छौँ। सी यु अब हामी निस्किने बेलामा। So guys, finally we are heading out. यहाँ चाहिँ जति नुहाएर फ्रेस भए पनि कपाल चाहिँ बाँध्नै पर्ने भएर अहिले चाहिँ कपाल बाँधेको छु। अनि अब छाता पनि इनकेस, किनकि क्लाउडी क्लाउडी छ, एक रेन एकैछिनमा फेरि के भन्छ क्लियर स्काई टाइपको छ, एकैछिनमा वेदर चेन्ज हुन्छ यता चाहिँ। तर गर्मी चाहिँ फेरि कन्सट्यान्ट, पानी पऱ्यो भने गर्मी, क्लाउड भए पनि गर्मी, खुला भए त अफिस गर्मी त हुन्छ नि। फर्स्टमा रेडी भएर तल गइसकेको छ, लक गर्दैछ। अनि म चाहिँ अब बाहिर जाँदैछु भनेर भ्लग बनाउँदैछु। Let's go guys. हामी चाहिँ एउटा म्याजिकबाट नेक्स्ट म्याजिक, यो चाहिँ भन्दा धेरैजना मान्छे अट्ने बिचमा मुढाको पनि अभाइलेबल थियो। अघि चाहिँ म यता बिचमा कुण्डमा चाहिँ प्याक थियो, अहिलेकोमा चाहिँ खिच्न पाइनँ। अब हामी जाँदैछौँ। यो चाहिँ सेकेन्ड बस चेन्ज गर्नुपर्छ, बस होइन म्याजिक चेन्ज गर्नुपर्छ। अनि will finally reach Sauraha. So guys, हामी चाहिँ यो एउटा ठाउँमा ओर्लिएर हुन्छ, गैडा छ रहेछ। अब हामी फेरि नेक्स्ट गाडी चढ्नलाई यता हेरिरहेछौँ। अब फेरि अर्को गाडी चढेर हामी जानुपर्नेमा चाहिँ हामी सौराहा। गाइस, फाइनली हामी आइपुगेको छौँ। हामी चाहिँ यस्तैवाला सफारी हेर्नको लागि Chitwan National Park safari booking. अनि मेरो पछाडि चाहिँ म्युजियम छ, तर यो वानको त्यो त्यस्तो धेरै हामी इन्ट्रेस्टेड छैन म्युजियम जान चाहिँ आज, किनकि सफारी गर्ने अनि एउटा 20 हजारी ताल हामीले हेर्ने भनेर सोचेको थियौँ। 20 हजारी तालको लागि चाहिँ हामी सोध्दैछौँ, सबै एउटै सफारीकैवाला राइडमा पऱ्यो भने why not भन्ने भएर सो इन्क्वायरी गर्दैछौँ के कति पर्छ र अनि कति टाइम लाग्छ टाइपको। So peaceful guys, wow. So guys, हामी चाहिँ चढेको छौँ, यता पेमेन्ट हुँदैछ एन्ड will be going. उता रिचा देख्दो रहेछ उता थोरै यस्तै छ। सो हामी जाँदैछौँ। ओइ कस्तो गर्मी।
अहिले देखिने भने त्यही हरिणहरू त होला नि, मृग हरिण।
होइन, भन्न सकिँदैन, जङ्गलको कुरा हो।
पनि देखिँदैन क्या हो?
होइन, नदेखाइकन त ल्याउँदैन होला।
मयुर देखिन्छ एउटा।
अनि हात्ती?
हात्ती त अघि देखिसक्यो। ल यहाँ।
सो गाइस, फाइनली हाम्रो सफारी ट्रिप स्टार्ट भएको छ।
पानी पऱ्यो भने।
म अस्ति न भ्लगहरू चाहिँ बनाएको थिएन। लास्ट टाइम म बर्दियाको नेसनल पार्क जाँदा चाहिँ I felt asleep, किनकि there was nothing to see. फर्स्टमा फर्स्ट हाफ I was so excited, but deer बाहेक के पनि देखाएको थिएन। डियर, मङ्की अनि एन्टको घर, त्यति हो हाइलाइटिङ। त्यसपछि हामीले के पनि देखेको थिएन। अब let's see आज हामीले यता चितवनमा चाहिँ के के देख्छौँ है त।
12:30 बजीतिर चाहिँ
12:30 भने 1 बजी मात्र खोल्ने त होला नि, 1 बजी।
होइन, 12:30 बजी चाहिँ।
गाइस, पोपट भयो हाम्रो।
अब आउँदाखेरि किन त।
अब नेक्स्ट टाइम कति वर्ष के हो थाहा भएन, नेपालमा हुन्छ हुँदैन। तर होइन, अब 1 घन्टा हामीले चाहिँ कुर्नुपर्ने भएको छ। 1 बजेपछि मात्र गेट खोल्दो रहेछ। अनि अहिले चाहिँ 11:30 हुन लाग्यो almost. So one and half hour त्यस्तोमा अब खोल्छ अनि will go. अहिले चाहिँ हामी हल्ट भएको छ। अब let's explore अब सिटी, यो सौराहा नेसनल पार्क बाहिर एक्सप्लोर गर्छौँ हामीले।
तारमा छ नि।
हजुर हजुर।
जङ्गली हात्तीले फर्काएको है।
ए।
रोनाल्डो भन्ने आउँछ कि।
रोनाल्डो?
रोनाल्डो भन्ने जङ्गली हात्तीको नाम।
गाइस, पुल रे, don't know. अब यसो जाऊँ। यो पुल क्रस गर्नुको उद्देश्य चाहिँ एक ठाउँबाट अर्को ठाउँ हो, तर तल पानी भएर कि घाँस भएर खेत लाउनु पर्ने भएर। Yeah, we go. So सो गाइज हेर्नु है, पानी चाहिँ केही छैन, सबै झारी झारी छ। के हुन्छ अरे,
मजा आउँछ, के आउँछ।
मजा आउने भयो गाइज। अब यो त उनीहरूले टास्क गरेको वाला पुल हो क्या हो? होइन होइन, रोडिजमा एउटा यस्तै यस्तै एउटा थियो नि, स्टेयर्स थियो, अनि पुरा कति किलो उठाएर दौडेर गएर एक पुलबाट अर्को पारि। त्यो रोडिज हेर्दैन है हिमालयन नेपालीवाला, यस्तै टाइपको थियो क्या, भरेको र यस्तो स्लोप एरिया। त्यो रमाइलो भएको थियो त्यो वाला सिन।
वाउ, गइरा
अँ, उसले चाहिँ अब जे पनि गएर भैँसी देख्यो कि गएर। So look at it guys, त्यस्तो डिप केही छैन, यहीँ नै छ, लाइक एक तल्लाको टाइपको रहेछ। अनि यस, this is it. बल्ल हामीले खोला देख्दैछौँ। फेरि फेरि गर न, अलि अगाडि गएर गर्नुपर्छ जस्तो। गाइस त अघि दौड्यो, दाइलाई पो डर लागेछ, दौडेको हेर नि त गाइस। सो पानी पर्ला कि भनेर छाता लिएर आएको, त्यस्तो सिमसिम मात्र परेको छ, धेरै परेको छैन। फाइनली हामीले चाहिँ खोला पनि देख्यौँ।
वाउ, कस्तो मजा आयो यहाँ।
यो सिनारी चाहिँ राम्रो रहेछ। जस्ट यति खोलाको लागि यति लामो ब्रिज चाहिँ किन छ guys?
किनकि यो खोला बढ्न सक्छ guys।
Point to be noted. यसलाई भन्छ जिके, जेनरल नलेज।
गोही छैन गोही।
ए अँ, गोही पनि हुनुपर्ने है गाइज। हामी गोही हेर्ने प्रयास गर्छौँ, गोही हेर्ने होइन, गोही भेटाउँछ कि भनेर। Let's see, केही छ त? छैन है गाइज। हामी यो सानो खोला भएको पुल गरेर आयौँ। अनि के हो र, पुल हो त्यस्तो अब स्केरी त्यस्तो केही पनि थिएन, नर्मल थियो, डर पनि लागेन। अलिकति डर भने एडभेन्चरस टाइपको हुन्थ्यो नि त। अनि सो गाइजहरू चाहिँ गीतहरू हेर्दैछ, केही टिकटक बनाउने हो कि भनेर। अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु। हामीलाई टुकटुक के खै के भन्नेवाला एउटा एलिफेन्ट, भाइरलवाला एलिफेन्ट देखाउने भन्नुभएको छ। अब हामी त्यहाँ जान लागेको छौँ। सो गाइज हामीले के एउटा थाहा पायौँ भने एभ्री अदर हाउस होल्डमा एउटा पेट टाइपको एलिफेन्ट चाहिँ राखेको हुँदो रहेछ। हामीले कतिवटा देख्यौँ अन the way, सबै घरको अनि पछाडिपट्टि एउटा उसको लागि यस्तो छाप्रो टाइपको बनाएर, अनि हात्ती नै हात्ती थियो, कतिवटा छ यसमा चाहिँ। नर्मली अहिले हामी जान लागेको चाहिँ अलिकति मिस्टेरियस चाइल्डवाला एलिफेन्ट रहेछ। So that as well. हाम्रो यहाँ एडभेन्चरस राइड भयो।
मृगहरू पनि छ जस्तो छ।
यता हाल्ने क्या, यता हो, यता बाटो यताबाट जान्छ कि फस्छ क्या यहाँ
होइन, ऊ यहाँ मृग जस्तो देखेँ मैले।
ऊ होला कुखुरा,
गाडी हो।
होइन कि
जानु त गाडीले पठाउनु न।
गाडी फस्यो गाइज।
कहाँ हो क्या?
गाइज फुल अन एडभेन्चरस भइरहेछ। हामी सफारी स्टार्ट हुनुभन्दा हामी भ्याली घुमेको हो।
ऊ के हो? ए बाख्रा
नजिक अगाडि गइहाल्छ।
ए so guys here is the
कुन चाहिँ?
त्यो सानो बच्चा त्यही हो बाहिर।
viral. Guys, this is mud or dung of elephant, we don't know. We are here. के खाना दिन्छ कि भनेर आएकोलाई
होइन, म यता जाँदा यता आइरहेछ, यता जाँदा यता आइरहेछ। बदमास।
खेलिरह होला। ऊ उहाँको पछि पछि गएको रहेछ।
हेलो, कुन तुरे खोइ, कुन तुरे भनेर हेर्दो रहेछ।
कहिले जाने तिमी?
लुक्या हेर, लुक्या।
अनि उनीहरूलाई केही हुँदैन असर? Guys, it's eating chocolate. खै एकचोटि।
पहिला नमस्ते नमस्ते, यहाँ आशीर्वाद, यहाँ आशीर्वाद।
म भने
Oh,
हेन्चे हेन्चे, यहाँ छिप्पी, यहाँ छिप्पी। यता पनि, यता यता।
ल्याइदिनु न।
बोला खान पाइन्छ दिन्न होला त।
he's eating Kopiko, guys. He, she. केटी हो कि केटा हो?
ए, ऊ त सानो छ नि। उही लजाएको जस्तो छ होइन, खुट्टा यस्तो गर्छ।
तिमी पनि
धोइदिउँ। ए।
ओ, यो पनि लगाउन न।
यो खोलेर दिने होइन, खोलेर।
भिडियो बनाइदिन्छु ल।
के अरे, खोला खोलेर।
पख एकछिन, एकछिन यता आऊ।
यहाँ आशीर्वाद देऊ, यहाँ आशीर्वाद देऊ। दिइराख, दिइराख। दिइराख, राम्रोसँग देऊ, राम्रोसँग देऊ। दिइराख, दिइराख। यहाँ दिइराख। दिएन भने म मान्दैन फेरि। यहाँ दिइराख, यहाँ चुप्पी, चुप्पी, यहाँ चुप्पी, चुप्पी, यहाँ चुप्पी।
फर्किनु, फर्किनु, यता घुम्नु न, घुम्नु।
यो, ल, राम्रोसँग लैजाऊ। राम्रोसँग लैजाऊ। राम्रोसँग, यहाँ राम्रोसँग लैजाऊ।
यो क्यामेरामा।
राम्रोसँग, राम्रोसँग लैजाऊ। राम्रोसँग। दुर्गा, अलि अझै भएन, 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 भएन। राम्रोसँग लैजाऊ। भएन।
हामीले भर्खरै यो ओल्डर वान्स अनि न्यु वान्सलाई देख्यौँ। हेर्नु है कस्तो मजाले खान्छ त्यसरी। ओइ, हामी उता।
म त डराएर भागिरहेको छु।
रमाइलो लागेको छ गाइस।
हजुर।
वर्ल्ड कपको माहौल छ गाइस यता।
बेलुका यहाँ घुम्न रमाइलो हुन्छ।
हामीलाई चाहिँ यता यो फोटो लिने ठाउँ भाइरल यता ल्याइदिएको छ। अनि यहाँ गोहीहरू पनि प्रशस्त पाउँछ भन्नुभएको छ। ओ, मैले देखेँ।
कतिवटा छ है?
है, ऊ त्यहाँ गाइस हेर्नु त, गोहीहरू मजाले चिल चिल, यता कता यता यता छ, चिल गर्दैछन्।
रातभरि के।
है, नाइस गाइस। सो गाइस, हामी चाहिँ यता फोटो खिच्ने ठाउँमा आएको छ। गाइस, हामीले म राम्रो राम्रो फोटो खिच्यौँ सिङ्गल सिङ्गल ग्रुपमा।
भुइँ छोडिन तिमीहरू।
यहाँ चाहिँ यस्तो अघि हामी गेटबाट फेरि फर्केको थियौँ अनि 1 घन्टा 2 घन्टा हामी घुमेर इन्ट्री पोइन्टमा finally we are heading inside. Guys, कतिको एक्साइटेड छौ त? बोल न यार, यिनीहरू त भिडियो अन गरेको त
Wow, oh my God.
ए, यस चाहिँ हाम्रो एउटा इनर जोक पनि जस्तो भयो अब एउटा। गाइस, इन्जोय। हामीले चाहिँ फर्स्टमा यता हस् मयुर देखेको थियौँ, तर she hid. So sad. I couldn't show you guys, तर हामी चाहिँ देख्यौँ।
बाघ, बाघ भनिरहेको।
प्लेटमा निकाल्नु।
सो गाइस, ऊ त्यहाँ खोलाको पारी चाहिँ गैँडा रहेछ, दुईवटा दुईवटा है।
अँ, दुईवटा।
दुईवटा गैँडाको बच्चाहरू रहेछ। यस।
ल, अहिले राम्रो है।
हजुर, बाह्रसिँगे त हामीले हेरेर आयौँ।
अँ, कहाँ?
बर्दियामै।
बर्दियाबाट, ए।
बाह्रसिँगे अस्ति देखेको थियो त 20 हजारी तालमा।
होइन,
सो गाइस, यता चाहिँ
हो र?
ल, हेर्नुहोस् फटाफट सबैलाई।
स्पटेड डियरहरू छ।
थोरैजना छौँ, हेर्न दिन्छु।
हजुर।
पछि धेरैजना भएको बेला फेरि टाइम यहाँ खेर जान्छ।
गाह्रो हुन्छ है। यस। सो गाइस, हामीले गोही पनि देख्यौँ।
मगर गोही भन्छ है, मार्स मगर।
हरिणहरू।
मगर गोही? अँ, यसले जे पनि खाने।
मगरमच्छ।
हजुर।
मगरमच्छ जे पनि खाने।
हजुर।
मगरमच्छको हाँस।
जहाँ पनि त्यही त।
गोही निस्क्यो नि, अहिले त टाउकोबाट अलिकति जिउ पनि निस्क्यो।
जहाँ पनि जाने यिनीहरू। भोक लागेपछि झाडीमा, झाडीतिर पसेर पनि यिनीहरूले समातेर खान्छ, दौड्छ यिनीहरू। अर्को घरियाल गोही देखियो भनेदेखि त्यो फेरि घिस्रिने जनावरमा पर्छ फेरि।
हजुर।
त्यो होइन, एलिगेटर छैन यहाँ।
त्यो चाहिँ एलिगेटर भने त्यही हो क्या? होइन?
अघि राप्तीमा देख्नुभयो?
हजुर, हजुर।
त्यो घरियाल गोही चुच्चो।
हजुर, राप्तीमा देखाएको थियो।
यस्तो लामो होला।
एलिगेटर जस्तो।
त्यो माछा मात्र खाने।
हजुर।
पानीभन्दा टाढा जाँदैन, त्यो घिस्रिन्छ।
ए, त्यो धेरै दौडिन नसक्ने भएर।
तानेर खान्छ?
अँ, यसले त खाइदिन्छ। ल जानुहोस् त, पानीमा पौडी खेल्नु।
उनीहरू पनि मम्मीसँगै हिँड्ने हो गैँडा पनि?
अँ, 4-5 वर्षसम्म।
हिँड्छ, त्यसपछि छोडिन्छ।
फेरि 2.5 वर्ष, 3 वर्षसम्म।
सो गाइस, यता पनि छ स्पटेड डियर्सहरू यतातिर। कस्तो मजाले बसिरहेको छ।
यहाँको सिंहाको भाले है, येलो। भने नि, एउटा राज परिवारले चलाएको होटल।
हजुर।
त्यसमा सातवटा हात्ती थियो, त्यो हात्तीहरू बाँध्ने ठाउँ।
ए।
होटल बन्द भयो।
हजुर।
हात्ती पनि बेच्यो।
त्यो चाहिँ अब नेपालमा छ कि बाहिर गयो?
यो नेपालमै छ।
हात्तीहरू? ए।
उता सरकारको जिम्मामा होला?
होइन।
होइन, प्राइभेटमा छ।
प्राइभेटले किन्यो।
हजुर।
त्यहाँ पछि बन्द भयो नि त।
हजुर।
एउटा इलिगल जस्तो भयो।
हजुर।
हात्तीको पनि जस्तो जस्तो चिजको पनि किनमेल गर्नलाई अलिकति राम्रो भएन भनेर।
त्यही त, हामीले गणेशको रूपमा पूजा गर्छौँ।
हजुर हजुर, जस्तो कि यो कतारलाई पारिदियो नि, यो साइडमा राख्छ, त्यो ट्याक्कै सफा
So guys, we have reached the historical palace. It looks like an abandoned ghost house.
चढ्नलाई सजिलो बनाइदिएको छु।
We'll explore that as well. अब आमामामा, यो फ्रुट्स, यो सबै दानाहरू चाहिँ अब डियरहरूले खाने फ्रुट्स।
तपाईँहरूले सोध्नुभयो नि, अहिले हामी घुमिरहेको यो नदी तटिया वन भन्छ कि रिभराइन फरेस्ट भन्छ। यो खोलाको छेउको जङ्गल भएकोले गर्दा यो खोलाको छेउको जङ्गलमा त्यस्तो कडा रुखहरू छैन यहाँ। यो अलिकति नरम काठ भएको यो चाहिँ सिमलको रुख हो, थाहै छ त तपाईँहरूलाई।
आफैले रोपेको।
अनि यो चाहिँ भेलरको रुखहरू यो अनि यो भेलर कसरी जम्मै ठाउँ फिजिरहेको छ नि, यो गैँडाले खान्छ नि, गैँडाले यसको भित्र भएको गेडा पचाउन सक्दैन। गैँडा र हात्ती ठुलो जनावर, तर पचाउने शक्ति चाहिँ 60% मात्र।
ए।
ए, अनि यसले खान्छ, हग्छ अनि
त्यही भएर गैँडा खाएर अनि फेरि अर्को रुख आउँछ बस्ने।
ए,
कार्यक्रम के के हुन्थ्यो अरू ठाउँ, टाइगर टप राजदरबारै छ कसरामा, ज्वाला मिल्छ, ज्वाला बङ्गलामा त्यहाँ जान्थ्यो।
भित्र जान मिल्छ?
तर खाना खुवाउने र पकाउने मान्छे यहीँबाट जानु पर्थ्यो। अनि यो डाइनिङ हल है, खाना खाने रेस्टुरेन्ट, के के खानु मन लाग्यो माग्नु होला।
यो चाहिँ मगाउने। हजुर हजुर।
अनि यो टाइल छ नि, यो होटल बन्दाखेरि राष्ट्रिय निकुञ्ज स्थापना हुनुभन्दा अगाडिको होटल। यो टाइल छ नि, बाहिरबाट ल्याएको, बर्माबाट, नेपालमा थिएन।
Guys, it looks like a haunted, एउटा कुनै जम्बी आएर अनि हामीलाई अट्याक गरेर अनि हामीलाई चिरेर जाने जस्तो।
यहाँ चाहिँ घन्टी पनि बाँधिदिन्थ्यो, खाना रेडी भएपछि घन्टी बजाइदिने, टाइल यस्तो हुन्थ्यो।
सी गाइस, ब्याट ब्याट, लाटो कसैहरू।
अनि यहाँ चाहिँ आगो बाल्दिन्थ्यो पनि। अघि हरिण देख्नुभयो नि, त्यो हरिणको सिङ है त्यो, ओरिजिनल।
किचन रहेछ है। हजुर, ओरिजिनल।
यो यत्तिकै चोरी हुँदैन,
यो त जसले लग्यो त्यसैको राजा घरमा सुत्नुपर्छ नि।
फेरि जेल पऱ्यो।
कडा कडा छ नि, मिल्छ।
वा, हामीले लिएर फोटो खिच्न मिल्छ?
किनभने अब है त्यो गैँडावाला त्यो जुन लोगो छ नि, त्यो यहाँको 150 जना स्टाफ थियो हामी।
मैले खिच्नु।
म यहाँ काम गरेको नि त 27 वर्ष। अनि
So guys, let's go to the kitchen. I'll show you the grand kitchen here.
नजाने के।
के निस्क्यो भने यहाँबाट जम्बीहरू। ओबी, कहाँ जानुभयो त्यो अङ्कल? It's huge, तर I saw your ब्याटहरू है guys. This might be a washroom. यहाँबाट केही निस्क्यो भने I'm scared. So let's go to the another place. So हामी किचन गरेर आयौँ। अब यो चाहिँ हल होला सायद। यो चाहिँ के हो अरे? के बार? Oh, not mine area. Washroom पनि रहेछ।
यहाँ चाहिँ जम्मै फलेको थियो, फलेकै फलेको यहाँ बसेर हुन्थ्यो।
यो खुट्टा त कस्तो हात्तीकै खुट्टा जस्तो छ।
यो ओपन बार है, यहाँ बसेर चिया कफी खाइरहेको बेलामा गैँडाहरू जङ्गली हात्ती यहीँ आउने,
चढ वा।
खोलामा बाघ आउने, यस्तो झाडी थिएन नि त, घाँस जम्मै फाँडेको नि त। त्यो जुन लामो लामो घाँस देख्नु भएको छ नि तपाईँहरूले, यो यसको डाँठो यो खडाइ भन्छ हामी।
ए, यो त ऊ नहुने रहेछ है, बलियो हुने रहेछ।
कडा हुन्छ नि। यसमा अझै बार्लिसले त्यो पेन्टिङ गरेर चाहिँ बलियो नै छ।
हजुर। Guys, it looks like त्यो एलिफेन्टको लेग्सहरू क्या।
राजाहरू मऱ्यो नि, त्यो पछाडि
होइन, यो कस्तो नि, यो राजाहरू पनि मरेर पनि हो। त्यो हट छ नि कोठा, पहिला त्यही जम्मै एउटै मोडलको थियो है, काठै काठको।
हजुर।
त्यतिखेर उनीहरूको हातमै त हो नि काठ जम्मै, त्यो कतिवटा कोठा थियो। अनि सङ्कटकालमा माओवादीले आगो लगाइदियो त्यसमा, के अरे राजा होटल हो भनेर, किनकि यहाँ बढी बस्ने पारस हो।
ओ,
1.5 महिना 1 महिना बसेर जाने, ज्ञानेन्द्र बस्यो 18-20 दिन, निराजन बस्यो एक हप्ता जति, अनि दिपेन्द्र र वीरेन्द्र फेरि बस्थेन राति, उनीहरू एकछिन बस्यो फर्किन्थ्यो। अनि राजपरिवार बसेर फिर्ता सवारी हुने बेलामा के गर्थ्यो भनेदेखि तपाईँहरूले उनीहरूको सम्झना कुन बेला राजा कुन दिनमा आएको थियो भनेर त्यो रुखहरू हेर्नुहोस् है, त्यो सल्लोको रुख छ, त्यो रत्न राज्यलक्ष्मीले रोपेको।
हजुर।
महेन्द्र सरकारको बुढी, अहिलेसम्म त्यो बुढी बोट छँदैछ। तिनटै सासुको हरेक लस्करै छ है। अनि कटहरको रुख ऐश्वर्य राज्यलक्ष्मीले रोपेको।
हजुर।
अनि हुनेवाला महारानी थियो नि त दिलानी, त्यो लिची रुख रोपेको है।
ए।
पशुपति शमशेर राणाको छोरीको। त्यो रोपेको सालमा दरबारमा घटना भएको। त्यसको अर्को सालमा त बिहे नै हुनेवाला थियो नि त। त्यसमा बोर्ड हुन्थ्यो कि यसले रोपेको यो रुख यति सालमा भनेर।
अहिले छैन?
कुन?
त्यो
बोर्ड छ नि, धेरै कुहेर गयो नि त पानी बढी परेर।
हजुर।
अनि यिनीहरू चाहिँ यतापट्टि जुन बेला जलायो नि के अरे त्यो बेला 280 जना भिआइपी पाहुना थियो यहाँ राति।
म त ठ्याक्कै तर्सिहालेँ यो त गयो भनेर। ओ my God, नझर्ने पानीमा त नै।
ओइ घाँसे मैदानमा फोटो खिचौँ न।
हो, यो घाँसे मैदान मजाले।
यहाँ खिच्छ न।
यहाँ सो गाइज हामी चाहिँ यता खोला किनारा पनि आएको छौँ। यहाँ चाहिँ बाबु त्यस्तो नगर न प्लिज, नफाल्नु न, केही आउँछ फेरि गयो त्यहाँबाट बाहिर। अनि क्रोकोडाइल आके आपको ले जाएगा, आपको ऐसा नहीं करना चाहिए। ये अननोन प्लेस है हमको। Bad at my Hindi, but yes, I tried my best. यहाँबाट कुनै पनि मोमेन्टमा त्यो एनाकोन्डावाला मुभीको याद आइरहेको छ मलाई। I think we need to head out. ओइ आइज जाउँ।
ल जाउँ। चौधैन। यो फेलरको गेडा बोकेछ है।
मलाई चाहिँ डर लाग्छ। त्यो तिनीहरूले खाने हो त्यो?
वाउ खै।
बाघ बाघ भन्नुहुन्छ नि, बाघ एउटा बाघले 40 किलोमिटरभन्दा बढी एरिया ओगट्छ।
हजुर।
त्यही भएर बाघ हिँड्दाखेरि उसले आफ्नो एरिया छुट्याएको हुन्छ कि रुखमा कोतर्ने ऊ हेर्नु त नङको चिनो
हजुर। अँ। ए यो है।
त्यो बाघले कोतर्ने है। अनि भुइँमा कोतर्ने, कोतेर दिशा गर्ने, पिसाब फेरिदिने, अनि अर्को बाघ आयो भने सुँघ्छ नि त, अनि अर्को साइडमा लैहाल्यो भनेर बाटो यस्तो छ है।
हजुर। सुँगेर। हजुर। Yes guys, another adventure.
काठमाडौँ है।
भाग्यो भाग्यो।
जान्छौँ जाउँ।
उसको पेरेन्ट्सहरूले हेर्दा हेर न कति कन्सर्न।
रहेछ। आयो है।
आयो होला नि। सो गाइस फाइनली हाम्रो सफारी सकाएर you can see the गाडी ओभर there. अब हामी चाहिँ बिहानको 8 बजीतिर खाएको थियौँ नि त। So it's 2:30 and we haven't eaten anything yet.
चक्कर आ रहा है मुझे, चक्कर।
Huh?
चक्कर आ रहा है मुझे, चक्कर।
Pee over there.
खाना हाने कि के खाने?
अब हामी केही खान जान्छौँ।
अरू नै खाने हो?
आज हामी के के देख्यौँ? क्रोकोडाइल अनि राइनो अनि पिकक त जस्ट ग्लिम्स मात्र थियो। अनि
टोपी आयो भने त बोकेर ल्याइदिएपछि कति काम त लाग्यो।
त्यो पछि हामीले डियर त प्रशस्तै वाक्क आउने गरेर हेऱ्यौँ। अनि त्यो पछि के देख्यौँ? मङ्की चाहिँ देखेन गाइज। मलाई उता मङ्की देखाएर बर्दियामा यस्तो झ्याउ भएको थियो, यता चाहिँ मङ्की देखेन, thank God भन्छु। अर्को हामीले केही त्यस्तो देखेनौँ। Yes, that was it, my experience in Chitwan National Park. Need to come. तपाईँहरू आउँदै हुनुहुन्छ भने फागुन चैततिर आउनुभयो भने you might find some tiger. Yes. So guys, घोडा पनि देखियो, भर्खर पास भएको थियो। यस। सो गाइज हामीले अघि यो फोटो खिचेको ठाउँ, सौराहा लेखेको ठुलो ठाउँ थियो। अनि कस्तो राम्रो बसेर खान मिल्ने जस्तो लागेर।
यहाँ ट्याक्सी त्यस्तो पाउँदैन रहेछ त्यो अटोमा।
So guys, we are finally here. अनि फ्यान अन भइसकेको छ, it's so hot.
हजुर।
And there is Richa. अनि तपाईँ बिजी छ फोनमा, अनि हामी यता छौँ अभियसली। सो गाइज हाम्रो फर्स्ट अर्डर आइसकेको छ। We'll take this peach ice tea, pakoda अनि कोक। अरू चाहिँ आउँदैछ। And with the big. So guys हामीले चाहिँ खानासाना खाएर अब हाम्रो जुन ठाउँमा बसेको छौँ, त्यसको ठ्याक्क अपोजिटमा एउटा वाइल्ड एलिफेन्ट देख्न सक्नुहुन्छ। Zoom it लिटल।
Oh my God, कति धेरै मृगहरू छ।
यता गाइस, यता। This one is
गाइजहरू, कति धेरै मृग छ। खोइ मृग? त्यहीँनिर।
सो गाइस, एकछिन यताबाट साइट सिइङ पनि गरेर मेस क्रिएट गरेर अब चाहिँ हामी निस्किँदैछौँ यताबाट।
पर्खिस है।
अब हामी एकछिन अन the way दबीको मामा घर नजिकै छ, सो मामालाई एकछिन भेटेर अनि त्यसपछि we'll head back to our like staying home.
हेर्छ त।
I'll see you in a while. धङ्गेदेखि चढेको तिनवटा चेन्ज गरेको वाला अटो चाहिँ हात्ती देख्न सक्नुहुन्छ। अटो चाहिँ यही अलिक स्मल अनि यो चाहिँ हामीले सौराहा चोकसम्म मात्रै बसेर अनि फेरि we'll have to change from here. यसो चाहिँ यसलाई म्याजिक भन्छ, अटोहरूलाई magic.
24 hours later.
So guys, finally I'm in Kathmandu. It's raining. Oh my god, what a trip it was. And yes, I'm almost home. I'm walking. Thank you so much for watching till the end. I'll see you in another video. Till then, bye.